घरमा?
हजुर, म छु।
बाहिर आउनु त। तपाईँको चिठी आएको छ, चिठी।
हजुर, छोराको चिठी आएको छ?
हजुर, साउदी अरब।
हस्, हस्, म आउँछु, आउँछु। मैले पढ्न जान्दिनँ, पढेर सुनाइदिनुहोस्।
म पढेर सुनाउने?
हजुर।
3 वर्ष भइसक्यो आएको खाडी देशमा, भागिरहेको छु आमा म पैसाकै रेसमा। कमाउनु छ सम्पत्ति, जोड्नु छ घरबार, त्यो सानो झुपडीलाई बनाउनु छ दरबार। यस्तै सपना आँखाभरि बोकेर, याद छ आमा हिँडेको तिम्रै खुट्टा ढोगेर। आँखाभरि आउँछ दुःखका दिन आमा, इख छ मनमा एक दिन तिर्नेछु ऋण आमा। याद छ दुःखले हो मलाई पालेको, यही हातले हो आमा बाउलाई आगो बालेको। बिर्सने कसरी ती काला रात आमा, पाक्दैन थियो कति दिनसम्म भात आमा। आफ्नैले हेपेको, आफ्नैले पेलेको, आफन्तले हो साला दुःखमा झेलेको। सबै कुराहरू अघि पछि खेल्छ, इख यति छ नि आमा, इखले मलाई पेल्छ। बग्छ पसिना यो स्वार्थी बजारमा, बेचिँदैछु आमा म पापी हजारमा। चाडपर्व आइसक्यो घर आउनु मन छ, अर्को वर्ष जालास मेरो साउले भन्छ। आउँदैन आमा म यसपालि पनि, चित्त बुझाउनु अर्को वर्ष आउँछ भनी। पठाउँदैछु पैसा मन लागेको किन्नु होला, नक्कली गहनामै अहिले पनि हिँड्नु होला। तपाईँको खुसीको छ मलाई वास्ता, तर आमा बुझिदिनुस् मेरो अवस्था। अर्को वर्ष आउँछु पैसा कमाई आमा, छिमेकीको अगाडि इज्जत बनाई आमा। मलाई पनि मन छ आफ्नो घरमा आउन, मलाई पनि मन छ खुसियाली मनाउन, तर मेरो भाग्य रहेछ यतै लेखेको। 3 वर्ष भयो आमा तिमीलाई नदेखेको। गाउँघरको बाटो उकाली ओह्राली, कस्तो भयो होला घर माथिको चौतारी। भाइ ठुलो भयो होला अनि बहिनी कस्ती, सपनामा देखेको थिएँ मैले हिजो अस्ति। सम्झँदा सम्झँदै मन हुन्छ खिन्न, आमा तिम्रो यादले यता बस्न दिन्न। आफूले नखाई मलाई खुलाई, आफू उभि उभि मलाई काखमै झुलाई दिन्थ्यौ, मेरो सबै पीडाहरू लिन्थ्यौ। सपना केवल तिमीलाई हँसाउने, सपना सुन्दर संसार बसाउने, सपना तिम्रो दुःख मेटाउने, सपना हराएको खुसी भेटाउने, सपना भाइ बहिनीलाई पढाउने, सपना सुखी जीवन बिताउने, सपना मेरो महल बनाउने, सपना केवल तिमीलाई हँसाउने, केवल तिमीलाई हँसाउने।